हेलो गाइज, स्वागत छ तपाईँहरू सबैजनालाई। गुड मर्निङ है। हामीले हिजो तिहार जाल थापेको थियौँ, अब कति पर्यो तिहार जालमा हामी जाल उक्काउन जाँदैछौँ है। Let's see. ल हाम्रो अब पहिलो जाललाई रित्तो भइसक्यो है, पहिलो जाललाई रित्तो भयो। अब सेकेन्ड थर्ड जालमा चाहिँ पर्छ कि पर्दैन सायद। हामीले कति 22-23वटा तिहार थापेछौँ यस्तै। अब कति पर्छ लास्टमा माछा, हामी यसरी उक्काउँदै जान्छौँ, लास्टमा आएर यहाँ माछा जम्मा गर्छौँ है। ओके, अहिले भइसक्यो। ल यसमा चाहिँ एउटा परेछ है। अब यसरी नै कतिवटा पर्छ लास्टमा थाहा हुन्छ। ल गाइज, हामी चाहिँ अहिले सबै जाल उक्काएर आइसकेका छौँ। अब हाम्रो यहाँ माछा हामी यहाँ खनाउनेवाला छौँ। यो निकालेको छैन हामीले, त्यो तपाईँहरूलाई देखाउनको लागि होइन, माछा चाहिँ कसरी पर्छ भनेर यहाँ यसरी यहाँ देखाइदियो। माछा यसरी पर्छ है, जालमा माछा यसरी पर्छ है, यसरी माछा पर्छ। अब यसलाई हामीले झिक्छौँ पुरै, यो माछा पुरै झिक्छौँ हामीले। सब जाल खाली छ है, त्यत्रो दुःख गरेर थाप्यो थाप्यो सब जाल खाली छ। 12-13वटा जालमा जम्मा 3टा 4वटामा परेछ। दुःख त्यत्रो छ यहाँ। खै त सब रित्तै हेर जाल, यहाँ हेर त देखाएको सब रित्तै छ जाली। जम्मा 5-6वटा मात्रै माछा परेछ। खालि ठाडो गर्नु। अब हामी यसलाई निकाल्छौँ है, बन्द गर अहिले। ल हाम्रो चाहिँ अब सबै माछा निकाल्ने काम सकिसकेको छ। लास्टमा हाम्रो माछा हेर्न सक्नुहुन्छ तपाईँहरू है। ल यो चाहिँ मेरो माछा हो है। 1 2 3 4 5 6 7वटा मेरो परेछ। यो चाहिँ मेरो भाइको माछा हो, क्यामराम्यानको होइन। मैले यसलाई आधी किलो पऱ्यो भने एउटा दिन्छु भन्थेँ, अब आधी किलो छ होला सायद होइन। एउटा तँलाई पाइस्। ल तेरो नि एक छाक भयो, मेरो नि एक छाक भयो। अब यति देखा। ल हाम्रो अब हिजोदेखिको दुःख भनेको अहिले लास्टमा यति देखियो। अब जाल थाप्ने, आउने जाने है, राति निन्द्रा, यो सबैलाई गाह्रो छ र मेहनत नगरी केही पनि आउँदैन। त्यसैले सबैजनालाई मेहनत गर्नको लागि सुझाव दिउँ भनेर यो भिडियो बनाएको मैले यति बिहान चिसोमा है। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा नि। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye, tata, bye bye.